हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरु सामु एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा छ तपाईलाई यो भिडियो मनपर्छ। र आजको भिडियो तपाईको लागि मैले लिएर आएको छु, तपाईहरुले फेक कल कसरी आफ्नो मोबाइलमा गरेर ल्याउनुहुन्छ। तपाईहरुले यदि कोहीसँग गफ गर्नु भएको छ भने त्यहाँ गफ गर्दा गर्दा यदि कल आएको, यदि चाहनुहुन्छ भने त्यो बेला कसैले तपाईलाई फोन गरोस् भन्न चाहनुहुन्छ भने तपाईले यो फर्मुला युज गर्न सक्नुहुन्छ। र सुरु गर्नुभन्दा तपाईलाई म जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गराउन हार्दिक अनुरोध गर्दछु। र सुरु गरौँ ढिला नगरिकन। तपाईलाई सबैभन्दा सुरुमा तपाईलाई एउटा एप्लिकेसनको आवश्यक छ, त्यसको नाम हो फेक कल, यानि कि तपाईले यसलाई प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र म यसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको हुन्छु, तपाईले त्यहाँ गएर पनि क्लिक गर्न सक्नुहुन्छ। र यस्तो खालको आउँछ हेर्नुहोस्, यो खालको तपाईले डाउनलोड गरिसकेपछि र यसलाई ओपन गर्नुहोस् तपाईहरुले। र ओपन गरिसकेपछि तपाईँको ठाउँमा यस्तो खालको आयो हेर्नुहोस्, यहाँ छवटा अप्सन छ। यहाँ माथि सबैभन्दा सुरुमा हेर्नुहोस् कलर, यानि कि तपाईँले यहाँ कलरमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ यानि कि हाम्रो मोबाइललाई कसले गर्दैछ भनेर त्यो नाम यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफ्नो नाम जे लेखे पनि हुन्छ, तपाईँले आफ्नो नाम दिनु पर्ने हुनेछ। आफ्नो नाम अथवा तपाईँले आफ्नो मोबाइलमा मेरो गर्लफ्रेन्डले अथवा घरको कसैले गरेको छ भन्ने चाहनुहुन्छ भने तपाईँले उसैको नाम हाल्नुहोस्, तपाईँहरूले उसैको नाम हाल्नुहोस्। र तल हेर्नुहोस् न कलर नम्बर, यानि कि त्यो फोन आउँदाखेरि तपाईँले यहाँ नम्बर पनि लाउन सक्नुहुन्छ, चाहे तपाईँ नेपालको नम्बर लाउनुहोस् चाहे तपाईँ अमेरिकन नम्बर लाउनुहोस्। तपाईँले यसरी आफ्नो साथीलाई यो पनि गर्न सक्नुहुन्छ कि मेरो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड यहाँ अमेरिकामा छ र त्यहाँबाट फोन गर्दैछन् मलाई भनेर तपाईँले साथीहरूलाई प्र्याङ्क पनि गर्न सक्नुहुन्छ यो एपको मार्फत। र तपाईँले कुनै साथीबाट बस्नु छ भने तपाईँले यो आफूले चाहेको नम्बर पनि युज गर्न सक्नुहुन्छ। जति तपाईँले लाउन सक्नुहुन्छ त्यति तपाईँले लाउनु पर्नेछ। र यहाँ कल नाउमा हेर्नुहोस्, कल now गर्नु भने तपाईँले आफ्नोमा यहाँ मेरोमा फोन आउन थाल्छ। र सेड्युलमा हेर्नुहोस्, सेड्युलमा भनेको तपाईँहरूले मलाई त्यो नम्बरबाट यति मिनटपछि फोन आओस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँ हेर्नुहोस् मिनट पनि लाउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ सेड्युलमा मिनट पनि दिएको छ, 10 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट, 5, 15, 20, यानि कि 30, यानि कि यो तपाईँहरूले यति मिनटपछि मेरोमा फोन आओस् भन्न चाहनुहुन्छ भने तपाईँले त्यही अनुसार त्यहाँ टाइम युज गर्नुहोस्। र क्यारेक्टर हेर्नुहोस्, क्यारेक्टर भनेको तपाईँको यहाँ तपाईँले पुलिसले गर्न आँटेछ कि तपाईँ बोयफ्रेन्ड, मम, तपाईँले यहाँ दिएको छ हेर्नुहोस्, गर्लफ्रेन्ड, यसरी तपाईँले एउटा कुनै चुज गर्नुपर्ने हुन्छ। र रिङटोन, यहाँ रिङटोन तपाईँले आफ्नो मोबाइलको यानि कि इन्कमिङ कल आउँदाखेरि रिङटोन आफूले छानेर लाउन सक्नुहुन्छ। तपाईँको मोबाइलमा होस् चाहे जहाँ होस् तपाईँले त्यसलाई लाउन सक्नुहुन्छ। तपाईँले भोइस हेर्नुहोस्, भोइस तपाईँहरूले यहाँ उताबाट आएको यानि कि तपाईँलाई फोन गरेर कसैले त्यो फेक कलबाट फोन आयो भने तपाईँले यताबाट बोलेको यानि कि उताले के बोल्छ, तपाईँको फेक कलमा आउँदाखेरि के बोल्छन् त्यो तपाईँले यहाँ एड भोइसमा गरेर तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो साथीभाइहरूलाई प्र्याङ्क गर्न सक्नुहुन्छ अथवा आफू त्यो ठाउँबाट बस्न सक्नुहुन्छ। र कल now गरेपछि फोन आउँछ, म तपाईँलाई देखाउँछु हेर्नुहोस्। कल नाउमा क्लिक गरेपछि हेर्नुहोस् फ्रेन्ड, यहाँ हेर्नुहोस् पुलिस, यानि कि अघि त्यहाँ दिएको थिएँ मैले नम्बर चाहिँ 9988877 भनेर यसरी तपाईँले यहाँ हेर्नुहोस्, यहाँ यो पनि छ हेर्नुहोस् नि, फोन उठाउँदा पनि यो उठिन्छ हेर्नुहोस्।
हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई।
हेर्नुहोस् फ्रेन्ड, मैले अघि एउटा यो गरेको थिएँ, भोइस रेकर्ड गरेर राखेको थिएँ, त्यही भएर तपाईँलाई यो सुनाइदिएको। तपाईँले पनि यसरी भोइस रेकर्ड गरेर राख्नुहोस् तपाईँको भोइसमा गएर। र यसरी कुनै पनि साथीको ठाउँमा हुनुहुन्छ भने तपाईँ त्यसलाई भन्नुहोस् मेरो फोन आयो भनेर, र नम्बर आफूले कति मिनटपछि गर्छ त्यो तपाईँले टाइम सेट गर्न सक्नुहुन्छ फ्रेन्ड। यसरी तपाईँहरू यदि काहीँ कुनै ठाउँमा हुनुहुन्छ भने त्यो ठाउँबाट बच्न सक्नुहुन्छ अथवा दिक्क लागेको बेला त्यो ठाउँबाट आउन सक्नुहुन्छ फ्रेन्ड, अथवा आफ्नो साथीभाइलाई पनि यो देखाएर प्र्याङ्क गर्न सक्नुहुन्छ फ्रेन्ड। र कस्तो लाग्यो मेरो भिडियो फ्रेन्ड, मन परे लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मेरो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, जय नेपाल।